हेलो गाइस, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो फन कुरियरको भ्यू, फन कुरियरको कम्पनी एरिया। जो सबै ठिकठाकै छ कम्पनीको, अब सबै सुविधाहरू पनि दिइरहेछ। होस्टेलदेखि लिएर अब टिआरसी पनि छिटै बन्यो, फुड कार्ट पनि आइसक्यो, अब ब्याङ्कमा खाता खोलेर एटिएम कार्ड पनि अब अहिले लिँदै जाँदैछौँ। सबै कुरा ठिक छ। बस हामीलाई एउटा अलिकति ओटीको ओभर टाइमको कमी भएको छ, त्यो ओभर टाइम पनि दियो भने चाहिँ जे होस् पर्फेक्ट, 100% पर्फेक्ट हुन्छ। त्यस्तै छ। अरू त हावाहुरी चलेर त्यति आवाज चाहिँ क्लियर नआएको आएको छैन। बाँकी भिडियो पुरा हेर्नु होला। हेलो हेलो हेलो, नमस्ते, welcome my blog. आज चाहिँ अरू त्यस्तो केही इन्फर्मेसन त्यस्तो इम्पोर्टेन्ट केही छैन। यसो एटिएम कार्ड आएको छ अरे अफिसमा, त्यो लिन जाँदैछौँ। के छ भाइ, एटिएम कार्ड आएको छ भन्ने कुरा छ नि त अशोक भाइ। अब ह्यान्ड क्यास त हराउने भयो त,
ह्यान्ड क्यास एकचोटि चाहिँ थापिन्छ के अरे, अर्कोचोटि यो महिना एकचोटि
यो महिना थापिने भयो होइन? अप्रिलदेखि चाहिँ अब ब्याङ्कमा जाने, छुस्स कार्ड छिराउने, फटाफट भन्छ कस्तो गर्छ अरे आवाज पैसा आउँदाखेरि खेरेर होइन, खेरेर मेसिन खेरेर पार्ने, पैसा निकाल्ने।
23 तारिक।
अब बोसहरूलाई चाहिँ सजिलो हुने भयो। अब रुममा पैसा बोकेर बिट्टो बोकेर नेमलेस लिएर आउनु परेन होइन त।
यस हामीलाई अलि यस्तो भयो के, जुन अब हाम्रो जहाँ गयो नि नेपाल त पठाउनै पर्ने हो, जेमा भयो भने, चाहे क्यासमा जाओस्, क्यासमा दियोस् चाहे एटिएममा दियोस्, नेपाल घर पठाउनु पर्छ हामीले पैसा।
बोसहरूको हाटबाट चाहिँ लिन हराउने भयो।
तर यहाँको एप्लिकेसनबाट भने नेपालमा पैसा पठाउन चाहिँ गाह्रो भयो। यहाँको जस पैसाहरू अड्किने क्यार्ने उस्तै परेर नपाउने भन्ने समस्या हुँदो रहेछ।
अँ अलिक झ्याउ हुने भयो नि त होइन। फेरि ब्याङ्कमै जानुपर्ने पनि हुनसक्छ क्या, त्यस्तो हुन्छ।
धेरै समस्याहरू देखेँ मैले बुझे अनुसारले।
पैसा निकाल्ने अनि ब्याङ्कमै गएर हालिदिने। एटिएम चाहिँ गार्ड हाउसमा आएको छ भन्ने कुरा छ। यो चाहिँ हाम्रो अफिस हो, जाँदैछौँ। अस्ति हुरी चलेर चाहिँ गाह्रो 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 भइरहेछ। यहीँ हो अब जाने, यहाँभित्र खिच्न मिल्दैन अहिले। एटिएम कार्ड आइसक्यो है त, खोलेर हेरौँ। एटिएम कार्ड आइसक्यो रोमानियाको। कस्तो उल्टो च्यात्तिएको यार। तिमीसँगै अब चाहिँ यो महिना चाहिँ ह्यान्ड क्यासै आउँछ। भर्को अप्रिलको स्यालेरीदेखि चाहिँ अब एटिएम कार्डबाट ट्याक्क पैसा चाहिँ ब्याङ्कमा जाने, एटिएम छिराउने अनि ट्याक्क पैसा एटिएमबाटै सजिलै निकाल्न सकिन्छ। एटिएम कार्ड आइसक्यो। राइफिसिन ब्याङ्क, होइन यो ब्याङ्कको चाहिँ बोस चाहिँ राई पर्नुभयो क्या हो, नाम आफ्नै उयसबाट राखेको जस्तो राइफिसिन ब्याङ्क। अघि हाम्रो राई दाई हुनुहुन्थ्यो क्या, आफ्नै ठर परेछ यार ब्याङ्क पनि आफ्नै ठरको भन्नुहुन्थ्यो। हाम्रो माइलो दाई हुनुहुन्छ राई दाई। फुड कार्ड आयो, एटिएम कार्ड आयो, अब ब्याङ्क बस कार्ड र मेट्रो कार्ड बनाउनु बाँकी छ, अरू सबै लगभग भइसक्यो। अब एटिएमको डेट चाहिँ एटिएमको डेट चाहिँ 5 वर्षको रहेछ है। अब 3 महिना 25 3 महिनादेखि 30 3 महिना भनेपछि 5 वर्षको डेट रहेछ। भनेपछि लङ टर्मै चल्ने भयो। 5 वर्ष रोमानिया बसियो भने चाहिँ ढुक्कले 5 वर्ष चलाउन पाइयो। 5 वर्ष मार्च 3 महिनासम्म चलाउन पाइयो। राम्रै रहेछ।